सम्पूर्णमा आज मैले आफ्नो मोबाइलमा रहेका एप्सहरूलाई कसरी लक लगाएर राख्न सकिन्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। यदि तपाईँले पनि आफ्नो मोबाइलमा रहेका इम्पोर्टेन्ट एप्सहरूलाई लक लगाएर राख्न चाहनुहुन्छ भने तपाईँले यो भिडियोमा हेरेर तपाईँले आफ्नो मोबाइलमा सेटिङ गरेर राख्न सक्नुहुनेछ। भिडियो सामान्य भए पनि इम्पोर्टेन्ट छ। तपाईँले आफ्नो मोबाइलमा रहेका ब्याङ्किङ एप्स, अन्य एप्सहरू, विभिन्न तपाईँका इम्पोर्टेन्ट एप्सहरू अरूले हेर्न नसकोस् भन्ने चाहनुहुन्छ भने यसरी सेटिङ गरेर राख्न सक्नुहुनेछ। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईँले अब आफ्नो मोबाइलमा रहेका इम्पोर्टेन्ट एप्सहरूलाई लक गर्नको लागि, लक गरेर राख्नको लागि आफ्नो मोबाइलको सेटिङ ओपन गर्नुहोला। सेटिङ ओपन गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ, प्रथममै सर्च सेटिङ भनेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। एप लक लेखेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। यसरी एप लक लेखेर सर्च गरिसकेपछि एप लक सेटिङको तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा रहेको प्याटर्न लागेर आउनेछ र तपाईँले प्याटर्न ओपन गर्ने बित्तिकै यसरी तपाईँको मोबाइलमा एप्स लक गरेका देखाउनेछ यसरी। र अन्य एप्सहरू तपाईँले के के लक गर्ने यहाँनिर सजिलै तपाईँले अन गर्ने बित्तिकै तपाईँको एप्सहरूमा लक लागेर आउनेछ। अब यहाँनिर तपाईँको ब्याङ्किङ एप्स हुन्छ, त्यस्तै म्यासेज हुन्छ, फेसबुक हुन्छ, त्यस्तै महत्त्वपूर्ण तपाईँले फोन त ओपन गरेर दिनुभयो कसैलाई, साथीहरूलाई कसैलाई, उसले तपाईँको ब्याङ्किङ एप्स अथवा तपाईँको म्यासेन्जर त्यो सबै कुरा तपाईँले चेक गर्न नसकोस् भन्न चाहनुहुन्छ भने मोबाइलको प्याटर्न ओपन गरेर दिए पनि तपाईँको पर्मिसन बिना उसले एप्सहरू, तपाईँका इम्पोर्टेन्ट एप्सहरू उसले ओपन गर्न सक्दैन। त्यसैले तपाईँले यहाँनिर आफ्ना इम्पोर्टेन्ट एप्सहरू तपाईँले चुज गरेर यहाँनिर यसरी, जस्तै अब यहाँनिर आइएमई पे छ, मैले यसलाई पनि लक लगाएर राखेँ। त्यस्तै तपाईँले आफ्नो मोबाइलमा रहेका इम्पोर्टेन्ट एप्सहरूलाई यसरी चुज गर्दै लक लगाउन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। जानकारी सामान्य भए पनि भिडियो इम्पोर्टेन्ट कुरा भएको हुनाले मैले छोटकरीमा तपाईँलाई यो कुरा सम्झाउन बुझाउनको लागि यो भिडियो लिएर आएको हुँ। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।